नमस्कार, साझा समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा भएका महत्त्वपूर्ण घटना, सूचना र तपाईहरूले थाहा पाउनै पर्ने समाचारहरूको संगालो सहित आज पनि उपस्थित भएका छौँ। सबैभन्दा पहिला प्रमुख समाचारका शीर्षकहरू। धनराज गुरुङ जोडिएको सहकारीमाथि सीआईबीद्वारा अनुसन्धान, ठगी लुकाउन कागजी सम्बन्ध विच्छेद गरेको आरोप। उपसभामुख हटाउने एजेन्डाबाट कांग्रेस एमाले आफै पछि हट्ने प्रचण्डको विश्वास। सरकारी कार्यालयको सेवा नागरिक मैत्री बनाउने प्रधानमन्त्री ओलीको भनाई, अब कसैलाई घुस खुवाउन र भन्सुन गर्न नपर्ने दाबी। कानून मिचेर कर्मचारीको सरुवा नगर्न प्रधानमन्त्री कार्यालयको निर्देशन। नागरिकता सम्बन्धी समस्या समाधान हुने गरी निर्देशिका परिमार्जन गर्ने गृहमन्त्रीद्वारा प्रतिबद्धता। प्रहरीको 30 वर्ष सेवा अवधि 3 वर्षमा हट्ने, सशस्त्रमा भने तत्काल लागू हुने। सुदूरपश्चिमको बजेट भदौ 31 मा आउने। दलितलाई अधिकार माग्दै युवाहरूद्वारा अर्धनग्न प्रदर्शन। एनपीएलका मार्की खेलाडीले जनही 20 लाख पाउने। राष्ट्रिय खेलकुद प्रतियोगिता निर्धारित समयमै हुने मन्त्री चौधरीको दाबी। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ र उनकी पूर्व पत्नी जोडिएको मितेरी बचत तथा ऋण सहकारी संस्था ठगीबारे नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान थालेको छ। सहकारी संस्थामा रहेका कर्मचारी र सञ्चालकहरू विरुद्धमा निवेदन दर्ता गरेर प्रारम्भिक अनुसन्धान अघि बढाइएको सीआईबीका प्रवक्ता होपिन्द्र बोगटीले जानकारी दिए। बोगटीले भने, पैसा अपचलन कहाँ कसरी भयो भन्ने बारेमा अनुसन्धानबाट हेर्छौं। यसमा को को संलग्न छन् भन्ने कुरा अनुसन्धानबाट थाहा हुने भयो। अहिले हामीले मुख्य रूपमा सहकारीका कर्मचारी र सञ्चालक समितिमाथि अनुसन्धान अघि बढाएका छौं। सहकारीको महाप्रबन्धक रहेका बेला ज्योति गुरुङले 12 करोड 50 लाख रुपियाँ ठगी गरेको भन्दै सहकारीका अध्यक्ष कुम्भराज गुरुङले सहकारी रजिस्ट्रारको कार्यालयमा उजुरी गरेका थिए। ठगी आरोपित मुख्य व्यक्ति ज्योति गुरुङ सांसद धनराज गुरुङकी श्रीमती हुन्। यद्यपि धनराजले 2076 सालमा सम्बन्ध विच्छेद गरेको दावी गर्दै आएका छन्। सम्बन्ध विच्छेद गरेको दावी गरे पनि श्रीमतीको नाममा रहेको ऋण धनराजले तिर्दै आएको अध्यक्ष कुम्भराजले बताएका छन्। यो ठगीमा धनराज गुरुङको संलग्नता छ कि छैन भन्ने विषय अनुसन्धानका क्रममा थाहा हुने र अहिलेसम्म धनराज गुरुङको बारेमा उजुरी नपरेको सीआईबीका प्रवक्ता बोगटीले बताए। सांसद गुरुङ सहकारी ठगीमा मुछिएपछि सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले पनि मितेरी सहकारीको स्थलगत निरीक्षण गरेको छ। समितिलाई संस्थाका अध्यक्ष कुम्भराजले धनराज गुरुङले आफ्नो ठगी लुकाउन कागजी सम्बन्ध विच्छेद गरेको, एक महिना अघिसम्म पनि श्रीमतीले लिएको ऋणको किस्ता तिर्न आएको कुरा सूर्य थापासहित समितिका सदस्यहरूलाई जानकारी गराएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपसभामुख इन्दिरा राणालाई हटाउने विषयबाट कांग्रेस र एमाले आफै ब्याक हुने बताएका छन्। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रचण्डले यस्तो बताएका हुन्। उहाँले केही कुरा नजानेर त्रुटि गर्नुभयो, त्यसको सजाय उपसभामुखबाट हटाउनेसम्म जानु हुँदैन भन्नेमा हामी दृढ छौँ। सायद उहाँलाई हटाउने कुराबाट कांग्रेस एमाले नै पछि हट्नुहुन्छ होला, प्रचण्डले भने। प्रचण्डले संवैधानिक परिषदमा प्रधान न्यायाधीश सिफारिसका लागि 8 जनाको नाम सिफारिस भएको बताउँदै उनीहरू सबै उक्त पदका लागि योग्य भएको बताएका छन्। उनले रिक्त रहेको संवैधानिक पदहरूमा एकैपटक नियुक्ति गर्नु राम्रो हुने पनि बताए। एउटा एउटा गर्नु राम्रो हुँदैन भनेर मैले भनेको हुँ। सबै रिक्त रहेका हाम्रा संवैधानिक आयोगहरूमा सबै पूर्ति गर्नुपर्छ भन्ने लागेको छ, प्रचण्डले भनेका छन्। यस्तै हिंसा शब्दको विषयमा सदनमा भएको बहस नटुङ्गिएसम्म संसद चल्न नदिने पनि उनले बताए। एमालेका साथीहरूले जनयुद्धलाई हिंसा भनेर अपव्याख्या गर्ने र भरम छर्ने काम भइरहेको छ। त्यो विषयको सम्बोधन नभएसम्म संसदमा विरोध जारी रहन्छ, उनले भने। प्रचण्डले आफ्नै पार्टीलाई राम्रोसँग तयार गर्नुपर्छ भन्ने लागेको पनि बताएका छन्। व्यवस्था र परिवर्तनको लागि धेरै त्याग गरेको हाम्रो पार्टी नै हो, त्यसैले परिवर्तन उल्ट्याउन नदिने गरी तयारी गर्नुपर्छ भनेर हामी लागेका छौँ, उनले भने। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारी कार्यालयबाट अब फटाफट फाइल सर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले सरकारले नागरिकलाई प्रदान गर्ने सेवाको तरिकालाई परिवर्तन गरेको जानकारी दिँदै अब फाइलहरू कतै अड्किएर नबस्ने बताएका हुन्। हामीले सेवाको तरिकालाई पहिलेको तरिकाभन्दा अलिकति परिवर्तन गरेका छौँ। फाइल रोकेर एक ठाउँ बस्ने तरिका यस्ता कुराहरू हुने छैनन्, फाइल फटाफट सर्छ, उनले भने। प्रधानमन्त्री ओलीले एक ठाउँबाट सुरु भएको फाइल कुन प्रक्रियामा छ भन्ने कुरा प्रधानमन्त्री कार्यालयले नै थाहा पाउने बताए। हामीले फाइल ट्र्याकिङ सिस्टम अपडेट गरेका छौँ, त्यसमा क्यूआर कोड राखिदिएका हुन्छौँ। त्यो क्यूआर कोडबाट फाइल कहाँनिर छ, त्यहाँबाट किन अल्झियो, किन घर्रामा बस्यो भनेर प्रधानमन्त्री कार्यालयले ट्र्याकिङ गर्न सक्छ, प्रधानमन्त्री ओलीले भने। नागरिकलाई छिटो छरितो सरकारी सेवा दिन डिजिटल नेपालको फ्रेमवर्कलाई परिमार्जित गरिएको उनले बताए। त्यसकारण आफूले पाउने सुविधाका लागि नागरिकले घुस खुवाउन नपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ।
नेपाल प्रहरी र सशस्त्र प्रहरी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 परामर्शका लागि कानून मन्त्रालयमा पुगेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको अवकाश उमेर पुनरावलोकन गर्न बनेको कार्यदलले बुझाएको प्रतिवेदन अर्थ मन्त्रालयबाट स्वीकृत भएर आएपछि विधेयक कानूनमा पठाइएको गृह मन्त्रालयका कानून महाशाखाका प्रमुख सहसचिव भरत मणि रिजालले जानकारी दिए। उनका अनुसार विधेयक ऐन बनेर लागू भए लगत्तै सशस्त्र प्रहरीमा 30 वर्ष सेवा अवधि हट्नेछ। प्रहरीको विधेयकमा भने अरू व्यवस्था तत्काल लागू भए पनि 30 वर्ष सेवा अवधि हट्ने विषय ऐन लागू भएको 3 वर्षमा हट्ने उल्लेख छ। सशस्त्र प्रहरीको विधेयकमा प्रहरी महानिरीक्षकको पदावधि 3 वर्ष, एआईजी को 3 वर्ष, डीआईजी को 5 वर्ष र एसएसपी को 8 वर्ष हुने उल्लेख छ। त्यस्तै वरिष्ठ हवलदारदेखि तलका 16 वर्षमा पेन्सन पाक्ने उल्लेख छ। सशस्त्र प्रहरी सहायक निरीक्षकदेखि वरिष्ठ नायब निरीक्षकसम्मको 18 वर्षमा र त्यसमाथिका दर्जाको 20 वर्षमा पेन्सन अवधि हुने व्यवस्था विधेयकमा राखिएको छ। प्रहरीको विधेयकमा यसअघि महानिरीक्षकको 3 वर्ष, एआईजी को 4 वर्ष, डीआईजी को 5 वर्ष, एसएसपी को 8 वर्ष सिफारिस गरिएकोमा गृहले पुनः छलफल गरेर एआईजी को पदावधि 3 वर्षकै कायम गरेर पठाएको छ। उमेर हदमा कुनै संगठनमा एउटा व्यवस्था समेटिएको छ, जसमा महानिरीक्षकको 60 वर्ष, एआईजी र डीआईजी को 58 वर्ष, डीएसपी र प्रहरी निरीक्षकको 57 वर्ष, वरिष्ठ सहीदेखि सहायक निरीक्षकसम्म 54 वर्ष, वरिष्ठ हवलदारदेखि जवानसम्मको 51 वर्ष र कार्यालय सहयोगीको 55 कायम गरिएको गृह स्रोतले जनाएको छ। दुवै विधेयकमा उमेर हद बढाउने र पेन्सन अवधि घटाउने विषय समेटिएका छन्। त्यस्तै पूर्वानुमान योग्य बढुवा र सरुवाको व्यवस्था समेत ऐनमै गर्न लागि गृह मन्त्रालयले जानकारी दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले संघीय मामिला तथा सामान्य प्रशासनका कर्मचारीले लिएको तलब जथाभावी सरुवा गर्ने र काजमा राख्ने अधिकारीबाटै असुल्ने चेतावनी दिएको छ। प्रधानमन्त्री कार्यालयले संघीय मन्त्रालयका सचिव भरतमणि सुवेदीलाई पत्र पठाएर संघीय निजामती ऐनमा उल्लेख भएका प्रावधान मिचेर सरुवा नगर्न निर्देशन दिएको हो। प्रधानमन्त्री कार्यालयले संघीय मन्त्रालयले गर्दै आएको कर्मचारीको सरुवा, पदस्थापन, काज लगायतका गतिविधिप्रति असन्तुष्टि जनाउँदै यस्तो पत्राचार गरेको हो। निजामती ऐन 2049, नियमावली 2050 का प्रावधानहरू स्मरण गराउँदै जथाभावी सरुवा गरेमा नियम विपरीत सरुवा वा काजमा बसेका कर्मचारीको तलब सरुवा गर्ने अधिकारीबाट असुल्ने चेतावनी दिइएको छ। निजामती ऐनमा सम्बन्धित अधिकारीबाटै तलब भत्ता असुल्ने व्यवस्था रहेको छ। संघीय मन्त्रालयले संघीय कार्यालयको विभाग, मन्त्रालय र कार्यालयहरूमा दरबन्दी भन्दा बढी कर्मचारी सरुवा गर्ने तर प्रदेश र स्थानीय तहमा पठाउन धेरै पहल नगर्ने प्रवृत्ति बढेपछि लिखित निर्देशन नै दिनु परेको हो। केही दिन अघि मुख्य सचिव एकनारायण अर्यालले संघीय मन्त्रालयले कर्मचारीको व्यवस्थापन सही रूपमा नगर्दा सेवा प्रवाहमा असर परेको भन्दै सचिवहरूसँग असन्तुष्टि राखेका थिए। उनले सेवा प्रवाहलाई प्राथमिकता दिनुपर्ने बताएका थिए। अर्याल संघीय मन्त्रालयका पूर्व सचिव पनि हुन्। प्रधानमन्त्री कार्यालयका प्रवक्ता तथा जनशक्ति व्यवस्थापन महाशाखाका सहसचिव प्रेमप्रसाद आचार्यले सरुवामा केही व्यथिति देखिएकाले निर्देशनात्मक पत्राचार गरेको बताए। गृहमन्त्री रमेश लेखकले नागरिकता सम्बन्धी समस्या समाधान हुने गरी निर्देशिका चाँडै परिमार्जन गर्ने बताएका छन्। शनिबार काठमाडौँमा नागरिकता सम्बन्धीका पीडितहरूको गुनासो सुनाइ सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै गृहमन्त्री लेखकले नागरिकता सम्बन्धीका धेरै समस्या निर्देशिकाको कारणले उब्जिएकाले परिमार्जन गर्ने बताएका हुन्। निर्देशिकाको कारणले नागरिकता लिन कोही छुट्न नहुने विषयमा आफू स्पष्ट रहेको उनको भनाइ थियो। उनले प्रचलित संवैधानिक र कानुनी व्यवस्था तथा नियमावलीको व्यवस्था र सर्वोच्च अदालतले त्यस सम्बन्धमा दिएको फैसलाको आधारमा निर्देशिकालाई परिमार्जन गरेर अघि बढ्ने जिकिर गरे। लेखकले भने, निर्देशिकामा समस्या छ भन्ने कुरा आएको छ। निर्देशिकालाई पुनरावलोकन गर्ने, समीक्षा गर्ने र समय सापेक्ष परिमार्जन गर्ने गरी काम अगाडि बढाइनेछ। त्यसले कति प्रतिशत समस्या समाधान गर्छ हेरौँ, त्यसपछि बाँकी रहेको समस्या फेरि यसरी नै छलफल गरेर समाधान गरौँला। पीडितहरूले भने सर्वोच्च अदालतको फैसला आफूहरूको पक्षमा हुँदा पनि आफूहरूले नागरिकता पाउन नसकेको गुनासो गरेका थिए। सरकारले समयमा नीतिगत सुधार नगर्दा नागरिकता पाउने आफूहरूको अधिकार हनन भएको उनीहरूको भनाइ छ। सुदूरपश्चिम प्रदेश सरकारले भदौ 31 गते चालु आर्थिक वर्षको बजेट ल्याउने तयारी गरेको छ। मुख्यमन्त्री कमलबहादुर शाहले पत्रकार सम्मेलन गर्दै भदौ 31 गते बजेट ल्याउने जानकारी दिएका हुन्। उनले गत असार 1 गते सदनमा प्रस्तुत भएको बजेटमा सामान्य पुनरावलोकन गरेर बजेट ल्याउने तयारी गरिएको जानकारी दिए। शाहले भने, संवैधानिक र कानुनी प्रक्रियामा रहेर नै बजेट आउँछ। यसअघि बजेटको प्राथमिकता, नीति तथा कार्यक्रम सदनबाट पास भइसकेकाले त्यसैको आधारमा नै बजेट आउँछ, किनभने सदनको हामीले सम्मान गर्नुपर्दछ। प्रदेश सरकारले बजेट निर्माणको लागि निर्धारण गरेको चारवटा आधारहरूभित्रै रहेर बजेट तयारी गरेको बताउँदै ती आधारले बजेट कार्यान्वयनको पाटोलाई समेत मजबुत बनाउने विश्वास व्यक्त गरे। प्रदेश सरकारले 25 लाख भन्दा माथि सिलिङ कायम गरी बजेट विनियोजन गर्ने, आवश्यकता र औचित्यको आधारमा 25 लाख भन्दा कम बजेट विनियोजन गर्नुपर्ने भएमा कार्ययोजनासहित सशर्त अनुदानको रूपमा स्थानीय तहलाई वित्तीय हस्तान्तरण गर्ने, प्रदेश सरकारबाट व्यक्ति, समूह, संस्था, निजी फर्म, कम्पनी र सहकारीलाई बजेट तोकेर विनियोजन नगर्ने र प्रदेश सरकारबाट कार्यान्वयन हुने कुनै पनि योजना उपभोक्ता समिति मार्फत नगरिने आधार तय गरिएको छ। तत्कालीन सरकारले असार 1 गते प्रदेश सभामा प्रस्तुत गरेको विनियोजन विधेयक पास नभएपछि नवगठित सरकारले नयाँ बजेट निर्माणमा जुटेको हो। निवर्तमान मुख्यमन्त्री दीर्घबहादुर सोडारी नेतृत्वको सरकारले गत असार 1 गते प्रदेश सभामा बजेट पेश गरेको थियो। तर राजनीतिक घटनाक्रममा आएको फेरबदलले प्रदेश सरकारले बजेट पास गर्न नसक्दा बजेट शून्यताको अवस्था सिर्जना भएको छ। संविधानले दलित समुदायको अधिकारका लागि विभिन्न हक र अधिकारको व्यवस्था गरे पनि सरकारले तिनको कार्यान्वयन नगरेको भन्दै युवाहरूले शनिबार अर्धनग्न प्रदर्शन गरेका छन्। 38 दिनदेखि शरीरमा नेल लगाएर काठमाडौँको माइती घरमा दिनभर धरना दिँदै आएका दलित अभियन्ता खगेन्द्र सुनारको समर्थनमा उत्रिएका युवाहरूले अर्धनग्न भएर विरोध प्रदर्शन गरेका हुन्। माइती घरबाट अर्धनग्न र्याली निकालेका उनीहरूले बानेश्वरसम्म प्रदर्शन गरेका थिए। दलितका लागि दलित अभियानका संयोजक समेत रहेका सुनारले मन्त्रीपरिषद गठन असमावेशी भएको, 1.5 दर्जन राजदूत नियुक्त गर्दा समेत समावेशी व्यवस्थालाई बेवास्ता गरिएको, जातीय भेदभाव र छुवाछुत निर्मूल पार्नका लागि सरकारले प्रभावकारी कानून, नीति, कार्यक्रम र बजेटको समेत प्रबन्धन नगरेको भन्दै साउन 23 गतेदेखि शरीरमा नेल पहिरिएर प्रदर्शन गर्दै आएका छन्। नेपाल प्रिमियर लिगमा सहभागी हुने टिमका मार्की खेलाडी टुङ्गो लागेको छ। नेपाल क्रिकेट संघले शनिबार आयोजित कार्यक्रममा गोला प्रथा मार्फत मार्की खेलाडीहरूको टिम टुङ्गो लगाएको हो। काठमाडौँको मार्की खेलाडीमा करण केसी, पोखरा टिममा कुशल भुर्तेल, चितवनमा कुशल मल्ल, विराटनगरमा सन्दीप लामिछाने, जनकपुरमा आसिफ शेख, लुम्बिनीमा रोहित पौडेल, कर्णालीमा सोमपाल कामी र सुदूरपश्चिमको मार्की खेलाडीमा दिपेन्द्र सिंह ऐरी छन्। प्रतियोगिता आगामी मङ्सिर 15 देखि पुस 6 गतेसम्म सञ्चालन हुनेछ। क्यानको महत्वाकांक्षी परियोजना पहिलो पटक आफैले आयोजना गर्न लागेको हो। क्यानले लिगको टोली र मार्की खेलाडी घोषणा गरेसँगै अब खेलाडी आबद्ध गर्न अक्सन हुनेछ। खेलकुद मन्त्री तेजुलाल चौधरीले कर्णालीमा आयोजना हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता निर्धारित समयमै हुने बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले तोकिएको समयमा नै राष्ट्रिय खेलकुद हुने बताएका हुन्। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आगामी मङ्सिर 2 देखि 9 सम्म कर्णालीको सुर्खेतमा आयोजना हुँदैछ। त्यसको तयारीका लागि संघीय सरकारले 60 करोड रुपैयाँ बजेट छुट्याएको उनले बताए। रङ्गशालाको भौतिक पूर्वाधार विकासका विषयमा केही दिनअघि आफैले सम्पर्क गरेर बुझेको बताउँदै उनले दशैं अगाडि भौतिक पूर्वाधार व्यवस्थापनको सबै काम सकिने जनाए। आज दिनभरका महत्त्वपूर्ण समाचारहरू सहितको साझा समाचार बुलेटिन तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा प्रतिक्रिया लेख्न नभुल्नुहोला। साथै तपाई कुन ठाउँबाट हामीलाई यो बुलेटिन हेर्दै र सुन्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुभयो भने तपाईको वरपरका समाचार पनि हामी समेट्दै जानेछौँ। अनि यस्तै समाचारहरू सहितका सामग्रीहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।